चेस गाइज, बब्बाल हुनेवाला छ है गाइज, बब्बाल।
बाट यस्तो राम्रो भ्यूहरू देख्छ तपाईँको, एभरेस्टको भ्यू भयो, काञ्चनजङ्घा भयो, सबै कुराहरू देख्छ। तर यहाँ चाहिँ डेभलप भन्ने कहिले पनि भएन।
नमस्ते, welcome back to my channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र अहिले चाहिँ म हिजो भनेको राइडमा छु होइन। अहिले चाहिँ म धेरै यता आइसकेको छु। उताको भिडियो चाहिँ खिचिनँ किनकि अब सधैँ एउटै भ्यू के देखाइराख्नु, एउटै प्लेस के देखाइराख्नु भनेर होइन। अब अर्को कुरा, मेरो मोबाइलको ब्याट्री पनि धेरै थाम्दैन होइन, चार्ज धेरै थाम्दैन भनौँ न। सो त्यो कारणले गर्दा पनि मैले उताको भिडियो चाहिँ गरिनँ। सो होइन, भरे फर्किँदा ब्याट्री रह्यो भने चाहिँ होइन, चार्ज रह्यो भने म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूलाई राम्ररी देखाउने भनेर मैले चाहिँ ब्याट्री पनि फुल गरेर होइन, नचलाई यहाँसम्म आएको छु। जस्ट कमेन्ट गर्नु होला कस्तो लाग्छ ठाउँहरू होइन। दामी छ ठाउँ गाइस, दामी छ। जस्ट मेरो बाइक चाहिँ यहाँ छ होइन, झोला छ। जस्ट ओके गाइस, अब चाहिँ लाग्नुपर्ने हुन्छ। सो अलराइट गाइस, अहिले चाहिँ म हिँडिसकेँ होइन। अब यहाँबाट मलाई चाहिँ आमाको मन दुखाउनु मन पर्दैन क्या, मन दुखाएर अब यताउति हिँड्नु मन पर्दैन होइन। त्यो कारणले गर्दाखेरि अलिकति कस्तो लाग्छ क्या मलाई चाहिँ। यही हो क्या, यो घरहरू भएको ठाउँमा चाहिँ खुम्चे भन्छ है यसलाई। यहाँ पोखरी पनि छ, जे पनि। यहाँ एउटा फुल छ क्या, त्यो फुलको एक्चुली मलाई नाम चाहिँ थाहा भएन, जे होस् होइन। त्यो फुलको प्रायः चाहिँ जो फुलिसकेपछि होइन, त्यसको फुल हुन्छ नि, जो त्यसको फुल चाहिँ 7 लाख रुपियाँ केजी बिक्छ क्या। यहाँबाट यता जानुपर्छ, यो चाहिँ गेट हो। जस अब चाहिँ रौबारी जाने बाटो यो चाहिँ माथि। यस्तो बब्बाल देखिँदैछ है ठाउँहरू। अब मोबाइलदेखि सानो, अब मेरो भिडियो क्वालिटी पनि खासै राम्रो छैन कि मोबाइलको होइन। जस एडजस्ट चाहिँ मैले सकभर सुधार्ने कोसिस चाहिँ गरिरहेको छु होइन गाइस। अब यसमा चाहिँ अब तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ गाइस होइन। अब गर्दा गर्दै पनि कहिले यस्तै हुन्छ क्या होइन। आमामा, बब्बाल हिमालहरू देखिरहेको छ गाइस है। जस आजको राइड चाहिँ बब्बाल हुने भयो गाइस। यो हो नि त यार एडभेन्चर, एक्लै राइडमा होइन, कति आनन्द छ। जङ्गल छ होइन, जो अब सरकारले संरक्षण गरेको जङ्गल हो। त्यहाँ चाहिँ जस रेड पान्डा पनि संरक्षण गरेको छ क्या। अब देखिनु त देखिँदैन होइन, जस म तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। रेड पान्डा चाहिँ होइन नि, फेरि रेड पान्डा देखाउने रहेछ भनेर फेरि भरे देखाउन आउने अनि फेरि ल्याङल्याङ गर्नु होला नि फेरि। हुन्छ नि होइन। कति आनन्द छ क्या, चिसो मौसम भइरहेछ होइन। यस्तो पहाड फोरेर निकालेको छ होइन, कति एडभेन्चर छ। यो हो नि त पारा भनेको यार। गाइस, म बब्बाल हिमाल देखिरहेको छ यार, कञ्चनजङ्घा हिमाल गाइस। जस कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल, धेरै हिमालहरू देखिन्छ क्या गाइस यहाँ। Look at the view, guys. आमो यार, कस्तो आनन्द लाग्छ भने नि, माथि गएर चाहिँ चिया खाने हो होइन। यस्तो बालुवातिर चाहिँ होइन, अब नयाँ नयाँ अलिकति हुनुहुन्छ, अब पुरानो सबैलाई थाहा होला होइन। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ अलिकति जोगिएर कुदाउनु होला होइन। यस्तोमा चाहिँ लास्ट गाह्रो हुन्छ क्या, चिप्लिन्छ होइन मजाले। जस मैले अघि तपाईँहरूलाई भनेँ नि होइन, रेड पान्डाहरू संरक्षण गरेको भनेको चाहिँ यहीँतिर है। तिनीहरू यो जस्तो बाँस जस्तो देख्दै हुनुहुन्छ नि, तिनीहरू चाहिँ सबै यो रेड पान्डाको उयो खाना हो क्या होइन। रेड पान्डाले खान्छ क्या यसको उयोहरू, टुसाहरू अनि उयोहरू, यसको पातहरू भयो होइन। अब तिनीहरू चाहिँ जो रेड पान्डाले मजाले खान्छ। आमामा। I love Nepal यार, I love Nepal guys, I love Nepal क्या। यस्तो एडभेन्चर छ नि होइन, कति आनन्द लाग्छ क्या होइन। आमामा guys, wait, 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 wait.
जस दुईटा ढुङ्गा होइन, कस्तो दामी छ होइन। यहाँ चाहिँ जे होस् शेर्पा गाउँ छ बेसी चाहिँ होइन, अनि शेर्पा गाउँ छ बेसी। सो त्यो कारणले गर्दा चाहिँ यहाँनिर यो चाहिँ उहाँ अक्षर पनि देखेको छ, म आउँदा मात्रै देखाउँछु तपाईँहरूलाई होइन। यो चाहिँ जस जाँदा देखाउँदिनँ। अनि जस बब्बाल भ्यू देखिरहेको छ क्या, दामी छ यार। आज त मौसम चाहिँ एकदम बब्बाल देखिरहेको छ यार। यहाँतिर चाहिँ के हुन्छ भने गाइस होइन, अब घोडाहरूको घाउहरू ठुल्ठुलो हुन्छ नि त कहिले भारी बोक्दा बोक्दा होइन, अनि यहाँ त्यतिकै छोडिदिन्छन् क्या जङ्गलमा, अनि पछि आफै जाति हुन्छ, अनि त्यसपछि ल्याउँछन् होइन घोडालाई। उफ, यहाँ सेतै घोडा देख्यो। आइज ल ए, आइज। देख्नुभयो गाइस जङ्गल हेर्नु न गाइस, कस्तो ओल्ड त्यो के अरे उयो थियो नि के अरे एउटा अमेरिकन मुभी अवतारको क्या, अवतारको मुभीको जस्तै ठ्याक्कै सिनहरू छ क्या। यो झ्याउ पलाएको रुखहरू होइन, क्या डेन्जर लाग्छ क्या मलाई चाहिँ। उसले रोप्नु भएको होइन, अरूलाई रोप्नु लगायो। जस उसको पालामा चाहिँ धेरै यहाँ विकास भएको थियो अरे। अनि जस त्यो स्याउको जस खाल्डोहरू, स्याउ रोप्ने खाल्डोहरू हुन्छ नि, अझै छ क्या यहाँ। अनि जस आलु विकासको उयो चाहिँ यहाँ छ होइन, यो उयो हो। जस यहाँ सानो अफिस जस्तो पनि बनाएको छ, यहाँ चाहिँ गेटहरू पनि बनाएको रहेछ, भित्र पस्नु दिँदैन होइन यहाँ चाहिँ। जस यहाँतिरको आलु भनेको चाहिँ कस्तो भने विदाउट क्या रासायनिक मल नलगाई क्या होइन, रासायनिक मल केही नलगाई उयो गरेको क्या यहाँतिर। जस बब्बाल छ ठाउँहरू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पहिले घर थिएन, हिजो अस्ति धेरै त भएको छैन यो बनाएको होइन। अनि जस यहाँतिर यो बनाएको धेरै त भएको छैन। अनि जस आलु विकास स्टार्ट भएको पनि धेरै त भएको छैन, 3-4 वर्ष मात्रै भयो। पहिले चाहिँ बन्द थियो, द्वन्द्वकाल, माओवादी द्वन्द्वकालमा चाहिँ बन्द भएको हो क्या यो भनेको होइन, आलु विकासको त्यो 10 वर्ष जनयुद्ध हुँदाखेरि। अनि नत्र पहिले पहिले त एकदम उयो थियो, राम्रो थियो। महेन्द्र कि वीरेन्द्र कसको पालामा हो रे। सो गाइज अहिले चाहिँ म ठ्याक्कै जौबारी बजारभन्दा अलिकति तल आइपुगेँ होइन। जस अब पुग्नै लागेँ जौबारी, धेरै छैन टाइम, भिडियो हेर्दै गर्नु होला होइन। सो अब चाहिँ चिया खानुपर्ने हुन्छ यहाँ बसेर होइन। म चाहिँ घरदेखि चिया ल्याएर आएको छु, जस नुन चिया। अब माथि गएर चाहिँ खाजा खानुपर्ने हुन्छ होइन, अलिकति भोक पनि लागिरहेछ। जस so enjoy it guys. So guys यहाँतिर चाहिँ यसरी घोडा छोडेको हुन्छ क्या, यहाँ देख्न सक्नुहुन्छ होइन। जस म तपाईँहरूलाई छेउमै गएर देखाउँछु, यसरी घोडा छोड्छ क्या यहाँतिर चाहिँ होइन। यो बिहानै भन्दा नि हिजो अस्ति नै छोडेको हो यो। क्या दामी छ नि त घोडा गाइज। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ वस्तुहरू पनि छोडेछ होइन। जस दामी छ प्लेस, बब्बाल प्लेस है गाइस, बब्बाल होइन। मोबाइलबाट खासै राम्रो नदेखेर मात्रै हो, त्यही भएर अब जस एडजस्ट गरिदिनु होला। अब के गर्नु होइन, मोबाइल यस्तो छ मेरो। बब्बाल प्लेस छ गाइस, माथितिर पनि देख्न सक्नुहुन्छ। यहाँ बसेर Cheers, guys.
जस यो ठाउँहरू चाहिँ सबै यो चाहिँ जस अहिले खाल्डो चाहिँ धेरै मेटियो होइन। पहिले लास्ट इयर भन्दा अलिक अगाडिसम्म चाहिँ खाल्डोहरू पनि थियो, यहाँ स्याउ रोपेको जस होइन। अनि जस यहाँ माथितिर चाहिँ दामी प्लेसहरू छ, अझै दामी है, अझै धेरै भ्यूहरू देखिन्छ। जस भिडियो हेर्दै गर्नु होला। अब म गइहाल्छु सायद चिया खाएर होइन छिटै। सो गाइस, अब चाहिँ लाग्यो उकालो होइन। गाइस यार के भन्नु यार, view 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 guys, view, look at the view. यताबाट देखाउँछु म गाइस। एडभेन्चर भनेको त यो हो नि त होइन, एक्लै। Guys, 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 wait, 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 wait. एकछिन त। You can see guys, you can see this हिमाल। त्यो चाहिँ कञ्चनजङ्घा हिमाल हो होइन। जस ठाउँ कस्तो देखिराख्नु भएको छ गाइस, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है गाइस। जस अब जौबारी बजार आयो गाइस होइन। यहाँतिर चाहिँ जस इन्डियन गाडीहरू पनि आउँछ कि होइन, इन्डियन प्लेट भएको गाडीहरू नेपालै छिर्छ भनौँ। सो अहिले चाहिँ म जौबारी ठ्याक्कै यहाँ बजारमा आइपुगेँ होइन। जस यहाँतिर चाहिँ बब्बाल छ है, टिभी रुम रहेछ होइन। यहाँनिर चाहिँ यस्तो यस्तो यो फ्युचर फोटोहरू रहेछ। सो गाइस, अहिले चाहिँ म जस जौबारी आइपुगिसकेँ होइन। जौबारीदेखि अलिक माथितिर तपाईँहरूलाई भ्यू देखाउन आएको होइन। सो देख्न सक्नुहुन्छ त्यो चाहिँ माउन्टेन हो होइन, हिमालहरू सबै देखिन्छ। उहाँ पर जस कुम्भकर्ण हिमाल हो त्यो चाहिँ होइन। जस ठाउँ चाहिँ बब्बाल प्लेस छ गाइस होइन। यहाँतिर जस त्यो चाहिँ के को नर्सरी गरे जस्तो लाग्यो मलाई। यो चाहिँ मालिङ्गो घारी है, यो सबै देखिँदै गरेको चाहिँ यो तलको होइन। यो चाहिँ जौबारी बजार हो। जस यहाँ आउनुभयो भने चाहिँ यहाँ जस लजहरू पनि छ होइन। म अहिले जस एकजना दाइसँग कुरा पनि गर्छु होइन जस यो बारेमा। यो चाहिँ जस इलामको एउटा मोस्ट ब्युटिफुल होइन जस टुरिज्म एरिया हो। तर हरेक कुराले ओझेलमा परिरहेछ क्या। अब बाटो राम्रो छैन होइन, त्यो कारणले गर्दा पनि ओझेलमा परिरहेछ। सो होइन, एकदम धेरैभन्दा धेरै चाहिँ यो भिडियो सेयर गरिदिनु होला। जस यो बाटो चाहिँ भन्नुहुन्छ भने यो सन्दकपुर जाने बाटो हो। त्यो डाँडा देख्दै हुनुहुन्छ, त्यो डाँडा चाहिँ सन्दकपुर हो होइन। त्यहाँदेखि उता चाहिँ इन्डिया हो। त्यहाँदेखि उता इन्डिया त के भन्नु होइन, यो जस यो पारीको बाटो हल्का देखिँदैछ, त्योदेखि यता सबै इन्डिया हो। इन्डियाको चाहिँ एकदम राम्रो बाटो ल्याएको छ उतैबाट होइन। जस यता यता इन्डिया पर्छ। जस म अझै माथि माथि देखाउने छु तपाईँहरूलाई। जस गाइस, दामी प्लेस छ क्या, दामी प्लेस छ। म अलिक माथि गएर चाहिँ जस इन्डिया र नेपालको पिलर पनि देखाउँछु होइन तपाईँहरूलाई। जस त्यहाँ त्यो डाँडाहरू देख्दै गर्नुभएको चाहिँ इन्डिया हो। जस दामी प्लेस देखिरहेछ होइन यहाँदेखि। अनि so guys wait, so guys होइन, यो जङ्गल देख्दै हुनुहुन्छ, यो जङ्गल चाहिँ इन्डियाको हो। जस होइन, अहिले चाहिँ म नेपालमै छु। जस म 2-3 पाइला गयो भने चाहिँ इन्डिया पुग्छु। जस त्यो हिमाल देख्दै हुनुहुन्छ जुन माउन्टेन, त्यो चाहिँ उयो हो कुम्भकर्ण हिमाल होइन। जस तिनीहरू चाहिँ नेपालै पर्छ। यो जस इन्डिया चाहिँ यहाँ कस्तो पर्छ भने यस्तो यु आकारको पर्छ क्या। यो आकारले यताको भाग चाहिँ इन्डिया पर्छ होइन। जस तपाईँहरू देख्न सक्नुहुन्छ। र पिलर, सो गाइज इन्डिया र नेपालको पिलर चाहिँ एकदम जस ठाउँहरू हेर्न सक्नुहुन्छ। जस इन्डिया र नेपालको पिलर चाहिँ यो है। जस तपाईँले देख्न सक्नुहुन्छ गाइस होइन, यहाँ चाहिँ खासै त्यस्तो साह्रो इन्डियाले सिमाना मिचेको पनि छैन होइन। जस नेपाल 63 सायद 63 पिलरमा यो एक होला सायद होइन। अनि जस यो भाग नेपालको भयो होइन, जस यो भाग चाहिँ नेपालको हो। अनि यो भाग चाहिँ इन्डिया है गाइस, यो चाहिँ यता इन्डिया हो। जस यहाँ सानो बाटो खनेको छ होइन, देख्न सक्नुहुन्छ। यो सानो बाटो जस्तो देख्दै हुनुहुन्छ नि, योदेखि यता चाहिँ इन्डिया हो। यो चाहिँ इन्डियाकै जङ्गल पर्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ कति हराभरा छ इन्डियाको जङ्गल। नेपालमा हेर्नुहोस्, नेपालमा त्यस्तो खासै धेरै उयो पनि छैन, सरकारले अब त्यस्तै उयो गरेर होला होइन। सो गाइस, आजको भिडियो चाहिँ एकदम धेरै सेयर गरिदिनु होला होइन। जस अब अलिकति एक्सप्लोर नगरेर पनि होला होइन, धेरै ओझेलमा परिरहेको छ यो ठाउँहरू। जस एकदम टुरिज्मको लागि चाहिँ, टुरिस्टको लागि चाहिँ एकदम राम्रो एरिया हो यो होइन। जस यहाँ आउनुभयो भने चाहिँ लजहरू पनि छन् होइन, धेरै लजहरू होटलहरू पनि छ। जस धेरै लग्जरियस होटलहरू नभए पनि नर्मल होइन, बस्नको लागि एकदम राम्रो ठाउँहरू छ। जस आइदिनु होला। सो यो चाहिँ जति पनि देख्दै गर्नुभएको ठाउँहरू भयो होइन, यो ठाउँहरू चाहिँ सबै नेपाल पर्छ। जस यता पर चाहिँ तुम्लिङ गुम्बाहरू छ, म नेक्स्ट भ्लगमा चाहिँ देखाउँछु तपाईँहरूलाई होइन। यदि यो भ्लग हजुरहरूलाई मनपर्छ भने सेयर गरिदिनु होला। अनि यो जस यहाँ तल एउटा पोखरी जस्तो देख्दै हुनुहुन्छ होला, यहाँ पनि पोखरी, त्यहाँनिर पोखरी न पोखरी। यो चाहिँ के पोखरी भन्नुहुन्छ भने यो चाहिँ मान्छेले नै बनाएको हो होइन। यो चाहिँ सिँचाइको लागि होइन। अब जस यहाँ नर्सरीहरू गर्छ के के को बिरुवाहरू, सो त्यसको लागि चाहिँ पानी आवश्यकता पर्छ र त्यो कारणले गर्दा चाहिँ यहाँतिर उयो गर्छ, पानी चाहिँ जमाएर चाहिँ भिजाउने काम गर्छ क्या त्यसले। कस्तो दामी देखिरहेछ, के गर्नु गाइस होइन, मोबाइलले खिचिराख्नु परेको छ, त्यही भएर चाहिँ अलिकति राम्रो देखिएको छैन। जस कन्यामहरू पनि देखिरहेछ यहाँबाट होइन। जस इलामको ठाउँहरूमा चाहिँ तपाईँले होइन, तपाईँहरूले जस अब कन्याम यो मात्रै देख्नुभएको होला। जस यो ठाउँहरू चाहिँ खासै अब एक्सप्लोर पनि गरेको छैन होइन, त्यो भएर खासै सुन्नुभएको पनि छैन होला। यो चाहिँ जौबारी भन्ने प्लेस है, जौबारी हो यो चाहिँ, इन्डिया बोर्डर पर्छ जस यहाँनिर होइन। जस राम्रो ठाउँ छ, घुम्न आउनु होला। सो अब चाहिँ गाइस म चाहिँ तल जान्छु होइन, खाना खान्छु अनि घर जान्छु। जस घर गएर अब एडिट पनि गर्नु पऱ्यो, घाँस पनि काट्नु छ होइन घरमा गएर। ओके गाइज, सो गाइज अब चाहिँ यहाँको भिडियो यति नै है। अब म फर्किन्छु। जे होस् होइन, तपाईँलाई ठाउँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे सेयर पनि गरिदिनु होला। र अब म तल बजार जान्छु, खाना खान्छु होइन। त्यहाँको एकजना दाइ हुनुहुन्छ, म एकछिन कुरा गर्छु दाइसँग होइन। सो गाइज अहिले चाहिँ म फर्किसकेँ होइन माथिदेखि चाहिँ। जस पिलरहरू अब सबै देखिसक्नुभयो होला हाम्रो नेपालको उयो र इन्डियाको बोर्डरहरू होइन। जस ठाउँहरू चाहिँ यस्तो छ, दामी छ ठाउँहरू, आउनु होला। ढुङ्गा गाइज, स्वर्ग छ नि यार नेपालमा, कति स्वर्ग छ है। अब ठाउँहरू एक्सप्लोर नगरेर मात्रै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। कस्तो दामी छ हेर्नुहोस् त गाइज, हेर्नुहोस् त गाइज ठाउँहरू। सो अहिले चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरू, यहाँ चाहिँ जौबारी। जस उहाँ चाहिँ यहाँको लोकल बासिन्दा हुनुहुन्छ होइन, उहाँले चाहिँ यो ठाउँको बारेमा के भनिदिनुहुन्छ?
मेरो नाम चाहिँ पासाङ छिरिङ लामा, म जौबारीको बासिन्दा, भोपू शिक्षक पनि हो यहाँको। अनि यहाँ हाम्रो जौबारीबाट यस्तो राम्रो भ्यूहरू देख्छ तपाईँको, एभरेस्टको भ्यू भयो, काञ्चनजङ्घा भयो, सबै कुराहरू देख्छ। तर यहाँ चाहिँ डेभलप भन्ने कहिले पनि भएन। एक त हामीलाई बाटोको असुविधा छ, बाटो राम्रो छैन, त्यसले गर्दाखेरि काहीँ टुरिस्टहरू पनि त्यति नेपालबाट आउनु सकेको छैन हो। त्यसले गर्दा अनि यसो बाटोघाटोले गर्दाखेरि त्यही नै प्रब्लम हो, सबभन्दा ठुलो प्रब्लम चाहिँ। त्यसले गर्दाखेरि इन्डियाबाट त टुरिस्ट धेरै आउँछ, अब इन्डियामा धेरै डेभलप पनि छ। हाम्रो त यता त्यो बोर्डरबाटै यता कच्ची रोड भएको हुनाले टुरिस्टै त्यति भित्राउनु सक्दैन, भित्र आउनु सक्दैन कच्ची रोडले गर्दा। त्यति नै भनौँ होला है।
हजुर, हुन्छ। ल। यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ लोठसल्लाको बगान हो। जस उहाँ उहाँको चाहिँ प्राइभेट यो बगान रहेछ, अनि उहाँको बाबाले रोप्नु भएको अरे, 40 वर्ष अब भइसकेछ। यो उयो के को नर्सरी गरेको त्यो पनि भनिदिनु न।
यो गुराँसको, गुराँस चिमल
गुराँसको नि, गुराँसको त्यो चाहिँ त्यो पोखरीहरू देख्दै हुनुहुन्छ, त्यो पोखरी चाहिँ जस त्यो गुराँसमा चाहिँ पानी लाउनको लागि बनाएको रहेछ।
यो सबै रेड पान्डा नेटवर्कले गरेको।
हजुर, यो चाहिँ सबै रेड पान्डाको नेटवर्कले गरेको रहेछ होइन। डोनेसन आउँछ अरे यहाँ चाहिँ बाहिरबाट। सो त्यही त है, इलाममा कच्ची रोड हुँदा चाहिँ यहाँनिर जस गाडी कुद्थ्यो होइन, गाडी कुद्थ्यो भनेपछि जस यहाँबाट चाहिँ सब हजुर पाँच तरबाट चौरीहरू पनि आउँथ्यो नि होइन पहिले पहिले दाजु?
गाडीको थियो 5 तार आउँछ आलु बोकेर, आलु बोकेर आउँथ्यो। चौरी आउँथ्यो भारी बोक्नु माथि फालुटबाट।
हजुर, यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने जस यहाँ लजको उयो पनि सुविधा पनि रहेछ। यहाँ दाइकोमा चाहिँ जस खाना बस्नुको खानाहरू पनि राम्रो छ, आउनु होला।
गोप्रो यूज नहीं करते?
नहीं नहीं नहीं, मेरे पास गोप्रो नहीं है अभी।
हेलमेट में मोबाइल लगा अच्छा है तो।
या आपका नेपाली आता है?
नहीं नहीं नहीं, थोड़ा भी नहीं, सिर्फ रेशम फिरी रेशम फिरी।
नहीं? थोड़ा थोड़ा।
इसका मतलब क्या है?
रेशम फिरिरी मतलब एक गाना है ना, रेशम फिरिरी।
हाँ, गाना है वो गाना ही है। Welcome या इस टाइप का कुछ होगा।
नहीं नहीं, रेशम फिरिरी मतलब एक गाना है। किधर जा रहे हैं यार? संदकपुर।
संदकफू फालूट।
Okay, bye bye,
Bye bye. आप कहाँ जाओगे?
nice to meet you.
कहाँ जाओगे?
एक बाइट दे दीजिए, हम लोग भी ब्लॉगर्स हैं।
हाँ हाँ,
एक बाइट दे दीजिए, आप नेपाली में बोल दीजिए कुछ।
आपका भी ब्लॉग है?
हाँ, एक्चुअली
हाँ, सब्सक्राइब कर दीजिए। मेरे को हिंदी।
आप नेपाली में बोलिए।
हाँ, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानल।
नेपाली में बोलिए ना।
आपका चैनल का भी बोल दीजिए, वो हिंदी में बोलिए।
हाँ,
आपका जो चैनल है वो हिंदी में बोलिए।
मेरा विशाल ब्लग है।
विशाल ब्लॉग यूट्यूब।
हाँ हाँ, यूट्यूब पे।
Thank you.
Okay, thank you.
आप कहाँ जा रहे हैं?
So alright guys, अहिले चाहिँ म लागिसकेँ होइन। यहाँ चाहिँ धेरै प्रायः जस्तो इन्डियन टुरिस्टहरू आइरहेछन् होइन। उता सन्दकपुर जानु, म एक दिन तपाईँहरूलाई सन्दकपुरको उयो पनि देखाउँछु, भ्यू पनि देखाउँछु होइन। सो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई गाइज होइन? यहाँ चाहिँ जस्ट म नेक्स्ट टाइम चाहिँ अझै मजाले देखाउँछु तपाईँहरूलाई। जस बब्बाल प्लेस है गाइज, बब्बाल यहाँ चाहिँ। सो अलराइट गाइज, अहिले चाहिँ म घर आइपुगेँ होइन भर्खर। अनि एकदम गर्मी छ बाहिर चाहिँ जस होइन, अब लुगा पनि धेरै लगाएको थिएँ, माथि जाडो हुन्छ होला। अनि सो आजको भ्लग कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला। सो आजको भ्लग चाहिँ यति नै गाइज।